नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। बजेट आयो 21 खरबको चर्चा, बालेनले लगाएको सेतो जुत्ताको। निजी अस्पतालमा उपचार गर्नलाई सरकारले थप्यो करको भार। स्वर्णिम बजेटले सुनमा थप्यो कर, भन्सार दोब्बर पुर्याइयो, सिप प्रवर्धन शुल्क थपियो। मुलुकको समृद्धि र दिगो विकास हासिल गर्नु आजको आवश्यकता, राष्ट्रपति रामचन्द्र पौडेल। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडियो, सरकार र सत्तारूढ दलको आएन सुभक। पार्टी जागरण अभियान मार्फत गाउँ पस्दै एमाले। लाल पूर्जा वितरणमा सिडियो नै सर्वस्वात राजनीतिक नियुक्ति बन्देज। गणतन्त्र दिवसका दिन चुपचाप बालेन, रात परेपछि लेखे ढुक्क हुनुहोस्। अछाममा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। र 3 वर्षभित्र 8000 दर्शक क्षमता भएका 10वटा रङ्गशालालाई फ्लडलाइटमा स्तर उन्नति गरिने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले आगामी आर्थिक वर्ष 83-84 का लागि 21 खरब 24 अरब 34 करोड रुपियाँको बजेट सार्वजनिक गर्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमा बजेट प्रस्तुत गरिरहँदा संसद भवनमा बजेटको अङ्क र कार्यक्रमभन्दा बढी प्रधानमन्त्री बालेन्द्र शाहले लगाएको सेतो जुत्ताले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। शुक्रबार बजेट भाषणको दिन अन्य केही सांसदभन्दा केही ढिलो संसद भवन प्रवेश गरेका प्रधानमन्त्री शाहले बजेट भाषणको सम्पूर्ण समय निकै ध्यानपूर्वक सुने। भाषण सकिएपछि उनले त्यहाँ उपस्थित सांसदहरूसँग शिष्टाचार भेटघाट तथा हात मिलाउने क्रममा विदेशी ब्रान्डको जुत्ता प्रदर्शन गरेपछि माहौल फरक बन्यो। सांसद तथा गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक विदुषी राणासँग हात मिलाउने क्रममा प्रधानमन्त्री शाहले आफूले लगाएको गोल्ड स्टार जुत्ता देखाएका थिए। सोही क्षणको फोटो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। प्रधानमन्त्री भए यता शाहले सेतो जुत्तालाई आफ्नो पहिचानको रूपमा अघि बढाउँदै आएका छन्। यसअघि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि उनले सेतो जुत्ता नै लगाएका थिए। नेपाली उत्पादनलाई प्राथमिकता दिने उनको यो तरिकामा धेरैले समर्थन गरिरहेका छन्। कतिपयले भने विषयान्त स्टन्टबाजी समेत भनेका छन्। यसबारे सांसद विदुषी राणाले भनिन्, संसदद्वारा बाहिर निस्कने क्रममा बालेनजीले मलाई आफ्नो जुत्ता देखाउनुभयो। उहाँले नेपाली ब्रान्ड गोल्ड स्टार लगाउनु भएको रहेछ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न उहाँको यो कदम निकै सकारात्मक छ। उनले आफूले गोल्ड स्टारलाई फरक शैलीमा ब्रान्डेड गरिरहेको बताउँदै प्रधानमन्त्रीको साथले यसलाई थप हौसला मिलेको उल्लेख गरिन्। प्रधानमन्त्री शाहको कुनै पनि गतिविधिले सामाजिक सञ्जालमा निकै छिटो प्रभाव पार्ने गरेको देखिएको छ। केही दिन अघि मात्रै उनले दुध विकास संस्था डिडिसीको याक चिज भएको एकाइ निर्मित तस्बिर सार्वजनिक गरेका थिए। उक्त तस्बिर यति चर्चित भयो कि बजारमा डिडिसीको याक चिजको माग वात्तै बढेको र कतिपय स्थानमा सर्टेज समेत भएको समाचारहरू बाहिरिएका थिए। अहिले बजेटको गम्भीर कार्यक्रममा पनि आफ्नो पोसाक मार्फत स्वदेशी ब्रान्डको चर्चा गराउन उनी सफल भएको देखिएको छ, जसलाई धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेन इफेक्ट मानेका छन्। त्यस्तै दर्शकबिन, मध्य पहाडी राजमार्ग अन्तर्गत अछाम पञ्चदेव विनायक नगरपालिका 4 स्थित थापा मोडमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शुक्रबार साँझ करिब 6:50 बजे दार्चुलाबाट जुम्लातर्फ जाँदै गरेको जनकपुर स्थित सल्लोक आश्रमको बा प्र 02 027 च 2277 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका मकवानपुरको हेटौँडा उपमहानगरपालिका बस्ने 41 वर्षीय नवीन तुलाधार र बर्दियाको बाँसघारी नगरपालिका 5 का 45 वर्षीय रामप्रकाश थारूको शनिबार बिहान मृत्यु भएको हो। सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा बिहान 5:30 बजे चिकित्सकहरूले उनीहरूलाई मृत घोषणा गरेका हुन्। दुर्घटना लगत्तै अस्थायी प्रहरी पोस्ट बेलखेतबाट खटिएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी उपचारको लागि दैलेखको राक मस्तिष्क राकम कर्णाली आधारभूत अस्पताल पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार त्यहाँ प्राथमिक उपचारपछि गैराती 11 बजे सबै घाइतेलाई थप उपचारको लागि सुर्खेत रिफर गरिएको थियो। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका अन्य 3 जनाको सुर्खेतमै उपचार भइरहेको छ। घाइते हुनेहरूमा सिराहा जिल्ला कल्याणपुर नगरपालिका 10 निवासी 27 वर्षका सन्त कुमार शाह शरीरको विभिन्न भागमा चोट लागेको र अवस्था गम्भीर रहेको छ। यस्तै बाँके नेपालगञ्ज निवासी जीप चालक समेत रहेका 28 वर्षका राजेन्द्र भीमराज चट्टान गुप्ताको पनि उनको अवस्था पनि गम्भीर रहेको छ। यस्तै स्याङ्जा फिदी खोला गाउँपालिका 4 निवासी अर्जुन कुमार पौडेलको टाउको र छातीमा चोट लागेको र अवस्था मध्यम रहेको अस्पतालले जनाएको छ। जीप थापा मोडबाट कुडेरातर्फ जाने कच्ची सडकमा खसेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। त्यस्तै दर्शकबिन, निजी अस्पतालमा उपचार गर्नेलाई सरकारले कर थप गरेको छ। सरकारको आर्थिक वर्ष 83-84 को बजेट मार्फत निजी अस्पतालका बिरामीलाई 3% स्वास्थ्य क्षमता शुल्कको नाममा नयाँ कर असुल्ने घोषणा गरेको हो। आर्थिक विधेयकको अनुसूची 8 दफा 17 सँग सम्बन्धितमा गरिएको व्यवस्था अनुसार निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा अब 3% दरले स्वास्थ्य क्षमता शुल्क लाग्नेछ। यसका लागि सेवा प्रदान गर्ने व्यक्ति, संस्था वा निकायले बिरामीलाई बीजक 9 जारी गरेकै उक्त शुल्क उठाउनु पर्नेछ। यसरी बिरामीबाट उठाइएको रकम र त्यसको सम्पूर्ण विवरण अस्पताल वा सम्बन्धित निकायले प्रत्येक चौमासिक अवधि समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा दाखिला गरिसक्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। यदि कुनै अस्पताल, संस्था वा व्यक्तिले बिरामीबाट उठाएर पनि स्वास्थ्य क्षमता शुल्क छलेको पाइएमा कर अधिकृतले आफै त्यस्तो शुल्क निर्धारण गर्न सक्ने अधिकार दिएको छ। यद्यपि त्यसरी शुल्क र जरिमाना निर्धारण गर्दा कर अधिकृतले सम्बन्धित पक्षलाई आफ्नो सफाई पेश गर्न 15 दिनको समय भने दिनुपर्नेछ। सरकारले यो शुल्क नबुझाइनेलाई कडा कारबाही र जरिमानाको व्यवस्था पनि गरेको छ। तोकिएको म्यादभित्र राजस्व कार्यालयमा शुल्क दाखिला नगरेमा वार्षिक 15% दरले ब्याज लाग्नेछ भने विवरण नबुझाएमा प्रति विवरण 1000 रुपियाँ दरले असुल गरिनेछ। त्यसैगरी कुनै व्यक्ति वा संस्थाले यो शुल्क छलेको प्रमाणित भएमा कर अधिकृतले निर्धारण गरेको रकमको थप 25% रकम जरिमाना समेत गर्न सक्ने व्यवस्था अनुसूचीमा उल्लेख गरिएको छ। सरकारको यो नयाँ कर नीतिसँगै निजी अस्पतालमा उपचार गराउन जाने सर्वसाधारण बिरामीको आर्थिक भार थप बढ्ने निश्चित भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।